नमस्ते, ओएस नेपालमा स्वागत छ। म सेन्जल आइसकेको छु र आज मसँग हुनुहुन्छ बाल गायक, एकदमै मिठो गाउनुहुन्छ उहाँले। मसँग हुनुहुन्छ आज विक्रम लवाती र उहाँलाई यहाँसम्म ल्याइदिने साथ दिने समीर सुवेदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
स्वागत छ बाबु।
नमस्कार सबैजना, सन्चै छु।
सन्चै छौ? हजुर सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
हजुर, अब कति दिन भयो यहाँ काठमाडौँ ल्याउनु भएको हजुरले भाइलाई?
काठमाडौँ हामी दुईजना, शिशिर बुढाथोकी मेरो साथी हुनुहुन्छ, उहाँ र म दुईजना ल्याएको छौँ होइन।
5
शिशिर चाहिँ गइसक्नुभयो, म मात्रै छु। हामी आएको चाहिँ 5 दिन लगभग 6 दिन भयो होला।
5 दिन भयो। बाबु तिमी कति क्लासमा पढ्छौ? एकमा? होइन होला, एकमा त।
हो।
एकमा हो? साँच्ची? सिधा बस न, सिधा।
सिधा बस्ने, इमान्दारी, ज्ञानी हो हाम्रो बाबु, कस्तो ज्ञानी हो।
एकमा पढ्छौ। अनि कहाँ पढ्छौ तिमी, गाउँमा कि कहाँ बस्ने रे?
जापामा।
झापामा?
हो।
तिम्रो स्कुलको नाम के?
पृथ्वी।
राम्रोसँग भन्नु पर्यो।
पृथ्वी मावि स्कुल।
कसरी चाहिँ भेट्नुभयो उहाँलाई? कुन अवस्थामा तपाईँले भेट्नुभयो, तपाईँको साथीले, तपाईँले?
यस्तो कस्तो भने शिशिर बुढाथोकी मेरो साथी हुनुहुन्छ होइन। फर्स्टमा उहाँले नै भेट्नु भएको हो होइन, उहाँले भेटेर एउटा भिडियो पनि बनाउनु भएको थियो। त्यसपछि सडकमा गाउँदै गाउँदै हिँड्ने होइन, सडकमा गाउने 5-10 रुपियाँ कति रुपियाँ दिनुहुन्छ त्यो लिँदै हिँड्दै गाउँदै गरेको देखेर चाहिँ अनि एउटा भिडियो बनाउनु भएको थियो उहाँले। त्यसपछि हामीले हेऱ्यौँ त्यो भिडियो, अनि बाबुको प्रतिभा एकदमै मन पऱ्यो होइन। अनि बाबुलाई केही गरौँ न भन्ने हिसाबले अहिले यही अवस्था।
तपाईँहरू दुईजना हुनुहुन्थ्यो उहाँ यसरी उहाँलाई लिएर आउने यहाँ चाहिँ?
हजुर, दुईजना थियौँ हामी आउँदा। अहिले उहाँ चाहिँ झापामा पनि बाबुकै कार्यक्रम एउटा राखौँ भन्ने हिसाबले हामीले योजना बनायौँ होइन। त्यसपछि उहाँ चाहिँ अहिले बाबुकै कार्यक्रमको लागि साथै अब बाल उहाँको प्रतिभा पहिचान भन्ने कार्यक्रम एउटा राखौँ भन्ने हिसाबले उहाँ बाबुकै काममै व्यस्त हुनुहुन्छ। स्कुलिङहरू पनि अब कता के गर्ने भन्ने कुरा उहाँ सरसल्लाह भइरहेछ हाम्रो।
हजुर, तपाईँले उहाँलाई यसरी गाउँदै देख्दाखेरि चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो कि उहाँसँग साथीहरू पनि हुनुहुन्थ्यो?
उहाँसँग अरू दुईजना हुनुहुन्थ्यो, तिनजना भएर चाहिँ गाउँदै गाउँदै हिँड्ने गरेको पाइयो।
बाबु अब तिमी एउटा गीत गाइदेऊ न त, तिमीलाई मनपर्ने।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। ए भगवान बिन्ती गर्छु, नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हर पलमा उनकै पलमा, हर पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ।
हो, कति मिठो आवाज। समीरजी, तपाईँ उहाँको घर पाँचथर भन्नुभयो होइन? हजुर उहाँ घरसम्म पुग्नुभयो त उहाँको कस्तो रहेछ उहाँ पुग्दाखेरिको अवस्था? उहाँको घरको बुवा मम्मी भाइ बहिनी पनि टन्नै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले होइन? कस्तो चाहिँ रहेछ उहाँको अवस्था त्यहाँ घर पुग्दाखेरि चाहिँ?
घरको अवस्था चाहिँ एकदमै नाजुक रहेछ, बिजोक नै रहेछ, एकदम बिजोक रहेछ। अब बाबुभन्दा मुनि तिनजना हुनुहुँदो रहेछ होइन, तिनजना साना साना, बाबु नै यत्रो भनेपछि झन् साना, अझै साना साना हुनुहुन्छ होइन। त्यसपछि आमा एकजना, आमा चाहिँ अब घरमा बस्ने यताउता गर्ने आमाले नै हो, तर आमा पनि अब जाँड रक्सी खाने मात्ने हिँड्ने गर्दाखेरि अब खाना पकाएर बच्चा बच्चीलाई खुवाउने सामानै नभएपछि कसरी गर्नु होइन। त्यस्तो एकदमै बिजोक रहेछ पहाड। अब पहाडको ठाउँमा खानेपानीको पनि व्यवस्था छैन, बिजुली बत्ती पनि छैन होइन। अब स्वास्थ्य क्षेत्र पनि त्यस्तै हो, एकदमै विकट ठाउँ, यातायात नै साह्रै टाढा क्या, जान पनि बाटो पनि उस्तै खराब थियो। 18-19 चोटि त हामी लडियो पनि जाँदाखेरि होइन। जस्तो हामी चाहिँ 2-3 चोटि मात्रै लड्यौँ, र हाम्रो शिशिरजी र हाम्रो सन्देशजी एउटा बाइकमा हुनुहुन्थ्यो, 18 चोटिसम्म लड्नु भएको थियो क्या उहाँहरू रातिको टाइममा। एकदमै गाह्रो अवस्थामै पुग्यो। त्यो ठाउँमा पानी पनि नपाइने होइन, पानीको लागि चाहिँ घन्टौँ लाइन कुर्ने होइन, जस्तो 24 घन्टामा 1 घन्टा चाहिँ एउटा घरको पाली जस्तो क्या, त्यो कतिखेर पानी आउँछ सर्टेन टाइममा आउँछ, त्यो टाइममा चाहिँ अब पालो कुरेर 3 गाग्री पानीको लागि राति 12 बजीदेखि 1 बजीसम्म पनि पालो पर्दछ कसैको होइन। एकदमै बिजोक अवस्था। अब वस्तुभाउ पाल्दा पनि अब अध्यायहरू पाल्नुभएको, त्यसमा पनि अब सबै नै म त्यहाँ एकचोटि मनै रोयो क्या त्यहाँ गएपछि त, एकदमै बिजोक नै रहेछ एकदम। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन, अब दर्शकवृन्दहरूले चाहँदाखेरि राम्रो अनलाइन टिभी भनेर सर्च गरेर हेर्दा 1.5 घन्टाको लामो भिडियो पनि छ, सुपर अनलाइन टिभी त्यसमा पनि छ होइन, हामीले त्यहाँ पनि राखेका छौँ। र एकदम साह्रै बिजोक रहेछ गाउँलेको अवस्था बुझ्दा पनि। अब एकजना बुवा चाहिँ अब इन्डियामा कोइला खानीमा काम गर्नुहुँदो रहेछ, बाबुको बुवा चाहिँ होइन, कोइला काट्ने काम गर्नुहुँदो रहेछ। अनि त्यही अब बुवाले कमाएको त्यही 7-8 हजार 8-10 हजार पैसा अब चाहिँ उता आफूलाई खर्च राखिवरी यता पठाउँदा गर्दा यताउता गर्दा अब कपडाहरू पनि छैन, एकदम बिजोक नै रहेछ त्यो गाउँ नै। सबैले पनि कुरा गर्नुभयो, साह्रै नाजुक अवस्था।
हजुर, यहाँसम्म ल्याउनलाई चाहिँ अब बुवा मम्मीसँग त कुरा गर्नु परिहाल्यो उहाँको होइन, कसरी चाहिँ कुरा गरेर लिएर आउने भयो? यहाँ आउँदा कसरी आउनुभयो उहाँलाई लिएर?
ए हामी त्यो घरसम्म पुग्दाखेरि प्राय गाउँले अलिक बुद्धिजीवी दुई चारजना हुनुहुन्थ्यो, उहाँहरूले पनि भन्नुभयो बाबुलाई तपाईँहरूले केही सहयोग गर्नुभयो भने चाहिँ केही हुन्छ होला, तपाईँहरूले नछोड्नु होला, सहयोग गरिदिनु अलिकति भन्नुभयो। अनि त्यसपछि हामीलाई पनि बाबुलाई आएको थियो, अनि त्यहाँ गाउँलेहरूको पनि सपोर्ट पाएपछि होइन, उहाँको मम्मीहरूले त बुझ्ने कुरा आएन, उहाँहरू त केही बुझ्नु नै हुन्न होइन, 24 घन्टा अब अलि माथि राख्नु भएको हुन्छ, त्यो भएर एकदम अवस्था नै नाजुक थियो। र अनि बाबुको बुवा पनि आउनु भएको थियो दिन चाहिँ होइन, त्यो भएर एकदम त्यो अवस्थामा हुँदा सबै सल्लाह गरेर नै ल्यायौँ हामीले।
भनेपछि उहाँ चाहिँ उहाँको एउटा दिदी हुनुहुन्छ अनि उहाँ त्यसपछि उहाँको दुईजना कतिजना हुनुहुन्छ? चारजना भन्नुभयो।
घरमा कस्तो रहेछ भने बाबुको दुईजना दिदीहरू होइन, एकजनाको बिहा भइसकेको, एकजना दिदीभन्दा पनि बाबुभन्दा थोरै ठुली मात्रै हो क्या, उमेरले दिदी हो तर सानै नै हो बुनु पनि। एकजनाको चाहिँ अब बिहे भइसकेको छ, उहाँ चाहिँ अब अलिक ठुलै हुनुहुन्थ्यो। त्यसपछि बाबुभन्दा मुनि दुईवटा बहिनी अनि एउटा भाइ, तर साना साना एकदम बिजोक अवस्था।
बाबु तिमी यसरी गाउँदै हिँडेको कति वर्ष भयो?
धेरै भयो।
कति भयो तिमी सानैदेखि गाउन थालेको? कति वर्षदेखि गाउन थालेको?
मेरो भाइ जत्रो हुँदा।
5 वर्षको हुँदाखेरि हो गाउन थालेको। गाएर कति पैसा जम्मा पारिसक्यो अहिलेसम्म? यति भनेको कति?
500।
500?
5000 चाहिँ।
5000।
5000। 5000 के गर्नलाई जम्मा पारेको तिमीले?
हात बनाउनु।
हात बनाउने। हात के भएको छ खै देखाउ त।
हातको अवस्था पनि एकदम यस्तो रहेछ कि सानैमा लडेर चाहिँ बाङ्गो जोडिएछ यो होइन।
हजुर। ए हजुर
अनि अङ्कलहरूलाई गुनासो पनि बाबुले गरिराख्ने चाहिँ, मेरो त हात पनि यस्तो छ होइन, पछि गएर म के गर्न पनि सक्दिनँ होला भनेर चाहिँ अब सानैदेखि गुनासो गरिराख्ने होइन।
हजुर हजुर। त्यही हातको लागि चाहिँ उसले पैसा
यही हात बनाउनको लागि चाहिँ पैसा जम्मा गरेर पनि राखेको रहेछ 5000।
आफैले त्यति बुद्धि कहाँबाट आयो बाबुको? हात बनाउनलाई पैसा जम्मा पारेर गाएर होइन? भनेपछि यो पहिला ब्यान्डेज नगरिकन यत्तिकै बेरेर गरेको हो तिमीले, बनाएको थिएन पहिला हात भाँचिँदाखेरि?
यतिकै होस्, छोडिदिनु।
कति भयो, कहिले भाँचेको हात कति भयो?
तिहार।
तिहारमा भाँचेको।
अहिले नै
तिमी झापामा बस्थ्यौ होइन? कोसँग बस्थ्यौ झापामा?
काका।
काकाले के भन्नु भएन? काकाले बनाइदिन्छु भन्नु भएन हात?
काकाको पनि अवस्था एकदम, उहाँ पनि गरिबै हुनुहुन्छ होइन, अब रिक्सा कुदाएर यताउता जीविकोपार्जन गरिराख्नु भएको छ। काका भन्नाले बाबुको चाहिँ ठुलो बुवाको पर्ने चाहिँ काका हुनुहुन्छ उहाँ होइन, त्यो रहेछ। अब उहाँले उपचार गर्ने भन्दा पनि उहाँको नै अवस्था कमजोरी रहेछ, त्यो भएर उहाँको पनि अवस्था नभए।
हजुर, काठमाडौँ ल्याएको 4-5 दिन भयो भन्नुभयो होइन?
हजुर,
अब धेरै सहयोगहरू पनि आइसक्यो होला हजुरहरूलाई होइन? अब त्यो सहयोगलाई त अब कतिले त अब यो सहयोग कति सहयोग आयो होइन, के गरे यिनीहरूले, वा यिनीहरूले खान खोजेका हुन् कि पुरै चाहिँ बाबुलाई सहयोग नहोला भन्ने खालको कुरा पनि त आउँछ नि त होइन? त्यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ अब हामीले यो यति आएको छ भनेर कसरी चाहिँ अब जनतामा ल्याउने सोच्नु भएको छ?
त्यो चाहिँ कस्तो छ भने हिजो हामीलाई दिदीको चाहिँ नाम मैले ठ्याक्कै बिर्सेँ होइन, राम लामा भन्ने दाई हुनुहुन्थ्यो। अनि दिदी दुईजना गरेर चाहिँ दाईले 3000, दिदीले 4500 गरेर चाहिँ जम्मा 7500 जति हिजो आएको थियो। तर हामी चाहिँ फेसबुक लाइभ गरेर पनि सहयोग गर्नुभयो। अब जस्तो मान्छे प्रत्यक्ष भेटेर दिनेले चाहिँ गर्दाखेरि चाहिँ फेसबुक लाइभबाट पनि मैले गरेको थिएँ, सहयोग लिएको थिएँ। अनि युट्युब च्यानलमा पनि हामी पनि सञ्चारकर्मी नै भएको नाताले गर्दाखेरि होइन, युट्युब च्यानलमा पनि उहाँहरूले चाहिँ हस्तान्तरण गर्दै गरेको भिडियो पनि हामीले हालेका छौँ होइन। हिजो गरेको पनि सुपर अनलाइन टिभी सर्च गरेर हेर्दा त्यहाँ पनि देखिन्छ होइन। हामीले पारदर्शी हिसाबले चाहिँ भिडियो बनाएर जस्तो विदेशबाट पठाउनुहुन्छ भने उहाँहरूको नामसहित रसिदसहित गर्छौँ होइन। त्यसपछि अब मान्छे नै प्रत्यक्ष भेट्दा त भिडियो मार्फत नै गर्छौँ सबै। अब त्यसरी हुँदा पारदर्शिता पनि हुन्छ र जसले पठाउनु भयो उहाँहरूको भिडियो उहाँहरूले हेर्नुभयो भने त होइन यति भयो भनेर। अनि पछि अब बाबुको यो सहयोग रकम चाहिँ एकमुष्ट अब जस्तो बाबुलाई ऊ गर्ने हिसाबमा होइन, त्यतिखेर पनि हामी कसले कति कति पठाउनु भएको थियो सब लिस्ट पनि देखाउँछौँ होइन। अनि त्यो अनुसारले भिडियोबाटै देखाइरहेको छौँ अहिले।
अब तिमीलाई अशोक दर्जी एकदमै मनपर्छ भन्ने सुनेको थिएँ मैले, हो? भेट्यो अशोक दर्जी? के भन्नुभयो त अशोक दर्जी?
धेरै पढ्नुपर्छ, धेरै गर्नुपर्छ।
तिमीले अशोक दर्जीको गीत पनि सुनेको छौ होला धेरै होइन? कुन सबैभन्दा मनपर्ने गीत चाहिँ अशोक दर्जीको कुन हो तिमीलाई?
मन बिनाको धन।
मन बिनाको गाइदिनु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन्, जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाउ, एकदमै राम्रो। अर्को पनि छ नि अशोक दर्जीको चौरीको चम्रो छुर्पी भन्ने, त्यो पनि गाइदेऊ।
आधी आउँछ।
हुन्छ हुन्छ,
जति आउँछ त्यति गाइदेऊ।
तपाईँ र म गाउँ न, तपाईँ पनि गाउँ न।
अनि गाउन गाउन।
हुन्छ ल, दाइ र भाइ मिलेर।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो पर ब्युटी कोही छैन संसारमा, तिमी जस्ती राम्री कोही छैन संसारमा।
राम्रो तिमी जस्तै सुपर ब्युटी कोही छैन संसारमा।
आँखामा हे है है, आँखामा हे है है, कोही छैन संसारमा, कोही छैन संसारमा, तिमी जस्ती राम्री कोही छैन संसारमा।
अशोक दर्जीलाई पनि भेट्यो। अशोक दर्जीले तिमीलाई बाबु पढ्नुपर्छ भनेर पनि सम्झाउनु भयो। अब के पढ्ने कि नपढ्ने भन त? अब पढ्ने, स्योर पढ्ने हो नि।
पढ्ने।
कतिको चकचके हुनुहुन्छ, तपाईँहरूलाई कतिको दुःख दिनुहुन्छ, कतिचोटि त भाग्नुभयो अरे भन्ने पनि सुनेका थियौँ हामीले होइन? कतिको चाहिँ दुःख दिनुहुन्छ?
दमकमा हुँदाखेरि चाहिँ अब हामी हाम्रो काम खोज्ने, बाबुको काम भाग्ने, त्यो नै क्रम लगभग 7 दिन जति त चल्यो होला होइन। सन्देशजी, शिशिरजी, म, हामी चाहिँ लगभग 7 दिन चाहिँ बाबुलाई खोजेर ल्यायो, फेरि बाबु सडकमै गीत गाउन गइहाल्ने होइन। अब सानैदेखि गाह्रो पनि होला होइन बाबुलाई, फेरि यो मनमा चाहिँ हातको उपचार गर्न गीत गाउनै पर्छ भन्ने हिसाबको पनि छ होइन। त्यो भएर खोज्ने भाग्ने क्रम भइरहन्छ, तर भनेको कुरा चाहिँ बुझ्ने, बाबु एकदम ज्ञानी मान्छे भएर चाहिँ होइन, बाबु यस्तो गर्नुपर्छ है भनेपछि मान्ने। अब हुँदै भएन भने चाहिँ अब बाबुले मैले भन्नै पर्दैन, अब बाबु मैले 3 गनुन्जेलीमा ठ्याक्कै यो गर्नुहुन्छ भने चाहिँ गरिहाल्ने क्या त्यो अनुसारले।
अलिकति फुर्के पनि हुनुहुँदो रहेछ होइन?
त्यो चाहिँ फुर्के नम्बर 1 नै हो।
फुर्काएपछि फुर्किने। म तिमीले एकमा पढ्छु भनेको होइन, म तिमीलाई एउटा क्वेसन सोध्छु होइन, तिमीले एन्सर दिनुपर्छ है त। तिमी पढ्छौ कि पढ्दैन त्यसबाट थाहा हुन्छ। What is your name?
My name is Bikram Lawati.
What is your mother name?
My name is mother. My mother name
होइन
My mother name is.
Tara Gurung.
What is your father name?
My name is father name.
My father name is.
My father name is Amar Lawati.
What is your sister name?
My name is My sister
My sister name is. Name is.
name is Yashoda Lawati.
तिमी घर हुँदाखेरि, स्कुल हुँदाखेरि, उहाँ पहिला एकमा पढ्छु भन्यो होइन, स्कुल हुँदाखेरि चाहिँ सबैभन्दा धेरै गाउने गीत कुन हो? स्कुलमा गीत गाउँथ्यो कि गाउँदैन थियो?
गाउँथे।
कुन गीत गाउँथ्यो? सबैभन्दा धेरै तिमीलाई मनपर्ने गीत कुन हो?
मर्ने कसैलाई।
गाइदेऊ न त सुनौ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, तर न मरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाउँ, भागेर जाऊ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
तिम्रो गीत सुनेर सरले, स्कुलमा म्याडमहरूले, साथीहरूले के भन्नुहुन्थ्यो तिमीलाई?
तिम्रो प्रतिभा राम्रो छ भन्थ्यो।
राम्रो छ भन्नुहुन्थ्यो। स्कुलमा कहिले साथीहरूले जिस्काउने ओर्ने त्यस्तो केही थियो कि थिएन तिमीलाई? थिएन। विक्रमजी अब ए समीर, सरी समीरजी, अब यसरी लिएर आउनुभयो होइन तपाईँले, यो ट्रेन्ड पनि त चलिरहेको छ नि एउटा होइन, अब हेल्प गर्ने टाइपको, तर सबैजनाले अब एउटा पोजिटिभ कुरालाई त नेगेटिभ गर्ने त धेरै नै हुनुहुन्छ होइन। अब तपाईँहरूलाई पनि यस्तो कुरा आएको थियो होला नि, यिनीहरूले अब देखाउनलाई लिएर आए या यस्तो अब चर्चा कमाउनलाई लिएर आए भन्ने खालको कुरा पनि धेरै नै आयो होला होइन, यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो कुरा चाहिँ कस्तो भने अब यो चलिहाल्छ यस्ता कुरा त होइन, जस्तो अब हरेक कुरामा विरोध, अब हरेक कुरामा यस्ता आउनु स्वाभाविक नै मानिन्छ होइन। त्यो कुरा अब अहिलेसम्म त्यति आएको त छैन, तर पनि हामीले यो काठमाडौँ ल्याउनुको उद्देश्य चाहिँ हामी अब जस्तो चर्चा कमाउन त्यस्तो उस्तो यताउता भन्ने कुरामा चाहिँ कस्तो हो भने बाबुको प्रतिभालाई सबै सामु पुर्याउँ भन्ने हिसाबले हामीले काठमाडौँ लिएर आएका हौँ होइन। बाबुको आर्थिक अवस्था पनि एकदमै कमजोर भएर शारीरिक अवस्थामा पनि बाबु कमजोर नै छ होइन। त्यो भएर हामीले बाबुको प्रतिभा साथसाथै बाबुको चाहिँ आफ्नो पारिवारिक अवस्थादेखि लिएर आर्थिक अवस्था हरेक कुरा चाहिँ सबै माझ पुर्याउँ भन्ने हिसाबले हो होइन। हामीले अरू अब के नै गर्न सक्छौँ र हामीले त एउटा हामीले सानो सहयोगको रूपमा चाहिँ बाबुलाई काठमाडौँसम्म ल्याएर हरेक मिडियामा गराइयो भनेदेखि चाहिँ केही हुन्थ्यो कि भन्ने हिसाबले ल्याएको। अब यसमा त्यसरी नेगेटिभ लिनुपर्ने यताउता भन्ने त त्यस्तो त लाग्दैन, तर अब त्यस्तो हुँदै पनि त्यो स्वाभाविक नै हो, त्यो हुन्छ प्राय भनिहाल्छन् जल त्यस्तो त होइन।
भन्नेले त भन्छ नि त होइन।
तर पनि यसमा हाम्रो त्यस्तो केही नै छैन, बाबुको प्रतिभा सबै माझ पुर्याउँ र बाबुलाई माथि पुर्याउँ भन्ने हिसाबले मात्रै सोचेको हामीले। अब हामी त्यही नै हो।
हजुर, अब बाबुलाई यो ट्रेनिङ पनि दिनु पर्यो, म्युजिक क्लास पनि दिनु पर्यो होइन, स्कुल पनि पढाउनु पर्यो। के सोच्नु भएको छ यो बारेमा चाहिँ, कस्तो गर्ने, यहीँ पढाउने हुन्छ कि हजुर आफैसँग राखेर कि झापा नै लगेर के गर्ने सोच्नु भएको छ?
कस्तो छ भने अब हामी जस्तो शिशिरजी म हामी दुईजना आएको थियौँ काठमाडौँ त होइन। शिशिरजी चाहिँ अहिले झापा गइसक्नु भएको छ। बाबुकै यही हजुरले भन्नुभएकै कुराकै लागि चाहिँ जस्तो बाबुलाई अब स्कुल गराउनु लानु पऱ्यो होइन, अब म्युजिक पनि सिकाउँदै गर्नु पऱ्यो, त्यो हिसाबले अब शिशिरजीले अहिले उता गएर पनि त्यही विषयमा चाहिँ बाबुकै कामकै लागि जानुभयो हो होइन। त्यसको बारेमा पनि हामीले सोचिरहेछौँ। अब बिस्तारै बाबुलाई अब धेरै नेपाली ठुलो मन गरेका नेपालीहरूले सहयोग पनि गर्नुहुन्छ होइन।
गर्नुहुन्छ
त्यो अनुसारले अब सहयोग आउन पनि अब थालिसकेको छ। त्यसरी सहयोग आए अनुसारले अब बाबुलाई चाहिँ अब बाबुको आर्थिक अवस्था पनि अलिकति सुध्रिन्थ्यो भन्ने हिसाबले हो। र हामी बाबुको अब स्कुल र म्युजिक भन्ने कुरा उसको आधारभूत आवश्यकता नै पहिलो नम्बरमै तिनै हुन्, ती त अब अभियसली सुरुमै गर्नु परिहाल्यो होइन।
सहयोग आएपछि चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ बाबुको हातलाई नै बनाउनु पर्ने चाहिँ हजुरहरूले फर्स्ट प्रायोरिटी दिनुहुन्छ होइन?
होइन, फर्स्ट प्रायोरिटी भनेकै अब बाबुको हात भयो होइन, त्यसपछि अब स्कुल अनि म्युजिक त अब यिनीहरू फर्स्ट पार्टै भइहाले, यिनीहरू त अब सुरुमा हात नै हुन्छ, अब सुरुमा चाहिँ हात नै गर्नुपर्ने।
सबैभन्दा फर्स्ट चाहिँ हातै हुन्छ। हजुर, एकदमै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू ठुलो मनको हुनुहुन्छ, मनकारी हुनुहुन्छ, अवश्य सहयोग आउँछ बाबुलाई। अब हाम्रो समय पनि सकिन लागिसकेको छ, लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्नुहुन्छ त?
हजुरहरू जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई धन्यवाद, धेरै धेरै नमस्कार होइन। म समीर सुवेदीको तर्फबाट बाबुलाई सहयोग सकेको सहयोग गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नु होला होइन। सेयर गर्यो भने पनि धेरै ठुलो सहयोग हुनेछ, सहयोगी मन भाटोमा पुग्नेछ होइन यो भिडियो चाहिँ। त्यो भएर अब म ओएस नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले बाबुको प्रतिभालाई सबै माझ पुर्याउनलाई यसरी स्थान दिनुभएको छ होइन।
त्यो हामी एकदम हाम्रो लागि ठुलो कुरा हो त्यो। त्यो भएर तपाईँहरूलाई पनि धेरै धन्यवाद, हजुरलाई पनि धन्यवाद र सबै नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने आश पनि छ मनमा होइन। आशा, ठुलो आशा बोकेरै काठमाडौँसम्म आएका छौँ हामी, बाबुलाई के होस् भन्ने हिसाबले। र बाबुको उज्जवल भविष्यको कामना सबै नेपालीहरूले गर्नुहोला र तपाईँहरूले सहयोग पनि गर्नुहोला। सहयोग गर्नको लागि अब अहिले चाहिँ बाबुको आर्थिक अवस्था नै एकदम नाजुक छ, खाना लाउनै पुग्दैन भनेपछि ब्याङ्क एकाउन्ट खोल्ने भनेको त अब खाना लाउन पुगेर उब्रेको पैसा जम्मा गर्ने हो, त्यो नै नभइसकेपछि एकाउन्ट खाता नम्बर छैन होइन। त्यो भएर बाबुले सहकारीमा जम्मा गर्ने गरेको छ त्यो 5000 भनेको चाहिँ एकाउन्ट नम्बर ब्याङ्क खाता नम्बर छैन केही पनि। त्यो भएर अहिलेलाई चाहिँ खास अब हाम्रै आफ्नै पर्सनल कन्ट्याक्ट नम्बर दिन्छौँ अनि त्यसमै सम्पर्क गरेर कसरी सहयोग गर्ने भन्ने हिसाबले त्यहाँबाट सल्लाह लिन सक्नुहुन्छ अहिले धेरै हेरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूले। त्यो भएर नम्बर चाहिँ मेरो नम्बर 9814930736, 9814930736 मेरो नम्बर हो। र नत्र शिशिर जिल्ला गर्दा पनि हुन्छ, 9817070162, 9817070162 उहाँको नम्बर हो। हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले सहयोग गर्नुहुन्छ भने धेरै ठुलो आशा पनि छ बाबुको भविष्य उज्जवल बनाउन तपाईँको पनि हात रहोस्। र ओएस नेपाल हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले नम्बर त भनिहाल्नुभयो, लास्टमा हजुरले डिटेल्समा पनि उहाँको नम्बर देख्न सक्नुहुन्छ होइन। लास्टमा चाहिँ अब हामी बाबुको दुईटा गीत सुनेर यो प्रोग्राम एन्ड गर्दैछौँ है त। ल दुईटा गीत,
अनि अर्को कुरा कस्तो के छ भने चाहिँ जुन हजुरहरूले सहयोग पठाउनु भयो भने मैले अगाडि पनि भनिसकेको थिएँ होइन, तपाईँहरूले पठाउनु भएको सहयोग रकमको चाहिँ पारदर्शिता चाहिँ कसरी हुन्छ भने त्यो मनमा ऊ पनि लाग्न सक्छ होइन। त्यो भएर मैले लास्टमा पनि भन्न चाहन्छु, भिडियो मार्फत हामी भिडियो बनाएर पनि प्रसारण गर्नेछौँ, लाइभ पनि फेसबुक लाइभ पनि गर्छौँ, साथै युट्युबमा पनि भिडियो बनाएर हाल्छौँ सकेसम्म। त्यो भएर भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, त्यसरी गर्छौँ। त्यो भएर अपिल, सहयोगकै अपिल हो लास्टमा पनि। त्यही
ल ल बाबु गीत गाइदेऊ।
दिनु। आकाशैमा त्यो कि बेसरा, आकाशैमा त्यो कि बेसरा, दुई दिनमा यहाँ लगाइदिउ न के छ र, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाटोसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउ न के छ र, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाटोसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउ न के छ र, उखले धानको त्यो एक्लो बर छोइदिने कोही छैन, मै मरि गएँ बिरानो देशमा रुइदिने कोही छैन, भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिनमा यहाँ लगाइदिउ न के छ र, लगाइदिउ न के छ र।
अब अर्को एउटा लास्ट।
लिम्बू गीत गाइदिने,
यो
कुन भाषाको गीत हो यो?
लिम्बू भाषा।
लिम्बू के भनेको यो भाषा, के भनेको गीतले चाहिँ?
साथीभाइहरूले सुनिदिनु होला यो गीत।
ए साथीभाइले सुनिदिनु होला यो गीत भनेको। तिमीलाई लिम्बू भाषा पनि आउँछ?
लिम्बू भाषा
लिम्बू भाषामा मेरो नाम सोध्नु पर्दा कसरी सोध्छौ?
किमिङ थेमामे
तिम्रो नाम के हो भनेर सोधेको हो। ए अनि I love you भन्नु पर्यो भने चाहिँ कसरी भन्छौ तिमीले?
कसरी भन्नु?
मलाई दिदी I love you भन्नु पर्यो भने कसरी भन्छौ?
आने
यति छोटो त हुँदैन होला पक्कै पनि।
आउँदैन मलाई।
आउँदैन, अलिअलि आउँछ तिमीलाई। पक्कै पनि हाम्रो नेपाली दिदी बहिनी दाजुभाइहरू एकदमै ठुलो मनको हुनुहुन्छ, सहयोग आउँछ भन्ने हामीले एकदमै विश्वास राखेका छौँ होइन। लास्टमा अहिले समय सकिसकेको छ, अहिलेलाई मेरो टिम र मलाई बिदा दिनुहोस्, धन्यवाद।